What's good vibers, Nepali rap cinema चाहिँ लङ टाइमदेखि नाम र दाम दुइटै कमाएर बसिरहेको हाम्रो भिटेन ब्रदरको चाहिँ लाइफमा मिडियामा चाहिँ के कस्तो खालको स्याभेज रिप्लाईहरू दिएको थिएँ होइन, त्यो सबै क्लिपहरू चाहिँ यो भिडियोमा चाहिँ ट्याक्कै रहेछ होइन। सो मैले चाहिँ भर्खरै यसो स्क्रोल गर्दा गर्दै देखेँ एन्ड याउ मैले फर्स्ट टाइम यो ब्रदर प्रभात बस्नेत फर्स्ट टाइम मैले चेक गरिरहेको थिएँ, सब्सक्राइब पनि गरेको छैन रहेछु अहिलेसम्म होइन, मैले भर्खर नोटिस गरेँ। सो याउ के कस्तो रहेछ, उसले के भिटेन ब्रदरले के खास स्याभेज रिप्लाई दिएको रहेछ, हामी सबैजना मिलेर हेर्नुपर्छ है। So guys, without any delay let's jump into the video. Alright, before react गर्नुभन्दा अगाडि सब्सक्राइब हानिदिनु पऱ्यो यार। ओके, के हुन्छ, this video is created for entertainment purpose only. The content including humor, edits and music is not intended to promote or glorify illegal activities, violence or inappropriate behavior. All scenes are fictional and any resemblance to real life situation is purely coincidental. अरे ओके, बिच बिचमा कुनै एड पनि गरे जस्तो छ। 15 मिनटको भिडियो रहेछ।
भिटेनलाई सबैभन्दा बढी रिस केसँग उठ्छ?
ओहो। ल यार, हाँस उठ्छ।
ल।
भिटेनलाई सबैभन्दा बढी माया कसको लाग्छ?
माया त मलाई पहिला सुरु मेरै लाग्छ होला होइन।
ए, लभ your self.
आफूभित्र माया भएपछि अरूलाई माया दिन सकिन्छ।
अब यस्तो ऐना हेर्दाखेरि पनि यस्तो होइन, हिरो लाग्यो भने बाहिर हिँड्दा पनि पारा आयो नि त।
ओके, यस।
पारा आइसकेपछि अर्को साथीले ओ दामी देखाएको छ भने त्यसलाई त्यसको माया लाग्न थाल्यो क्या। त्यसो
ए, ट्रु।
तपाईँको घर परिवारले, बुवाले, मुवाले वा आफन्तले when they listen your song, how do they react?
React खै मेरो त त्यस्तो केही रियाक्टै गर्दैन होइन।
Okay,
अब खै गर्छ होला अब पछाडितिर होइन, र अगाडि केही पनि त्यस्तो भन्दैन।
okay,
अब भन्न पनि अलि मिल्ने खालको गीतै हुँदैन भन्दैन।
के अरे
okay.
अब भन्न पनि अलि मिल्ने खालको गीतै हुँदैन
भन्नु पनि अलिक यो भन्नु पनि मिल्ने खालको गीतै हुँदैन अरे। ओके, उसलाई थाहा छ, भिटेनलाई थाहा छ मैले के गर्दैछु भन्ने कुरा। एज लङ एज आफूलाई हुन्छ नि मैले के गर्दैछु भन्ने कुरा थाहा छ नि होइन, अरूले जे भने पनि खासै म्याटर चाहिँ गर्दैन।
होइन।
नो वे, के आएको यस्तो एड?
शाहरुख खानले लोन फिर्ता दियो।
त्यो यार
I mean भिटेन यो त 2000 I guess यो सबै भिडियोहरू 2018-19तिरको होला क्या। He was too young, अहिले त is completely change.
मैले जोक हान्दै थिएँ होइन, मजाक गरेँ गर्नु त छैन दिएको तर
छैन दिएको।
तर यदि तपाईँ मुडमा हुनुहुन्छ र गाइदिनु भयो वा केही ऱ्याप गरिदिनु भयो भने our people whoever watching you will be happy.
हुन्छ फ्री स्टाइल गर्दैछ नि त भने।
Okay,
हतार हतार राइडमा आइपुगेँ म कान्तिपुर टिभी, बाल छैन केही पनि, ताल परे सन्दीप छेत्रीको नि हानिदिन्छु गीत।
ओके, रोस्ट।
सिमसिमे पानी त्यतिकै पपुलर छ, कहीँ कता अलिकति शब्दको कारणले, भाषाको कारणले गर्दाखेरि क्रिटिसाइज भयो होला। यस्तो खालको क्रिटिसिजमलाई चाहिँ कसरी लिनुहुन्छ? जुन खालको चाहिँ वर्डहरू युज हुन्छ नि गीतमा, त्यो चाहिँ फ्यामिलीमा बसेर सुन्न नमिल्ने भन्ने चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि।
मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बसेर क्या।
अनि
मेरो प्लान
मैले एउटा इन्टरभ्यू भिटेनको हेरेको थिएँ जहाँ एउटा पत्रकारले सोधेको थियो, तपाईँको गीत लिरिक्सहरू परिवारसँग बसेर हेर्न मिल्दैन, एन्ड his answer was नहेर न त परिवारसँग बसेर, एक्लै बसेर हेर, एक्लै बसेर सुन भनेर। That was very very witty.
हो त खासमा त होइन। अब फिल्म भए भए पो परिवारसँग बसेर हेर्नु त
I like film भए पो होइन, फिल्म भए पो परिवारसँग हेर्नु त। That's true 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 है।
होइन, त्यो अब रामायण भए भए होइन।
How many tattoos do you have?
I don't know, अहिलेसम्म काउन्ट गरेको छैन होइन, तर I have lot of tattoos.
अन्दाजी गर्ने भए कतिवटा होला?
यहाँ यो अक्षर अक्षर चाहिँ एउटा एउटा अक्षर गर्ने त झन् यहीँनिर होला 400-500 वटा होइन।
पढाइ चाहिँ कति कम्प्लिट गर्नुभयो?
पढाइ चाहिँ मैले 12 सकेर चाहिँ अनि यत्तिकै म छोडिदिइरहेको थिएँ होइन, ड्रप आउट भनौँ न होइन। अब पढाइ सढाइ मलाई पढ्नै मन नलाग्ने होइन, कहिले नि पढाइमा म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या अब हुन्छ नि।
तपाईँसँग त यति क्यास छ कि तपाईँले शाहरुख खानलाई लोन दिनुभयो right? So how come it comes like Shahrukh खानलाई लोन दिने यार, कम अन म्यान।
होइन, त्यो joke,
ओके, शाहरुख खानलाई दिएँ मैले,
त्यो त जोक हो, जोक।
ओके, बट म्यान दिमागमा कहाँबाट आयो कि शाहरुख खानलाई नै दिन्छु भनेर एउटा कुरा?
त्यो अब गफ हान्ने टाइपको गीत हो नि त। त्यो अब मजाक क्या, अब त्यो नहुने नहुने कुरा गरेर खालको क्या, त्यो हुँदै नहुने कुराहरू गर्छ नि मान्छेले त्यो गफ हान्दाखेरि, हो त्यस्तै खालको हो त्यो गीत होइन।
ओके ओके,
लोन त मलाई पनि चाहिएको छ। ऱ्यापहरू अब हामीले दिँदाखेरि केटाहरू खुसी क्या, इम्प्रेस्ड होइन, ओ डोप छ, बवाल छ भनिदिने होइन।
okay, what that dope means?
Dope भनेको चाहिँ खासमा अब अलि त्यो स्ल्याङ ल्याङ्ग्वेज हो होइन, त्यो भएर चाहिँ अलिक खतरा, खासमा अलिक खतरा खालको क्या, हरामी
त्यसो बवाल छ। ओके, तपाईँलाई बेला बेलामा पुलिसले समातिरहने, बेला बेलामा क्या, you're under arrest भने भन्दा के अरे?
त्यस्तो पनि त्यस्तो थिएन होइन, नर्मल मान्छे जस्तो क्या।
अँ
भरे म खट्टु मात्रै लगाएर बसिरहेको छु क्या होइन, त्यो छिर्न मिलेन नि त मान्छे घरमा सिधै।
अँ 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 अँ
अनि काम छ आउनु पऱ्यो भनेर भने क्या। अनि के हो भनेर पुलिस हो यस्तो यस्तो भने क्या, हुन्छ के को लागि होला होइन भने हल्का सोधपुछ हो अरे, ल ठिक छ भनेर गएको। त्यसपछि पारै चेन्ज, पारै चेन्ज, त्यहाँ ऊ पुलिस जस्तै लाग्यो त्यसपछि चाहिँ।
अँ ओके
ए
केटा
ओके, तपाईँको दिमागमा त्यो बेलामा चाहिँ के चलिरहेको थियो? यो पुलिसको खोरमा हुनुहुन्छ होइन, पुलिसले समातेर राखेको छ, दिमागमा चलि चाहिँ के रहेको थियो सर?
टेन्सन चाहिँ पुरै मलाई होइन, मेन टेन्सन चाहिँ पुरै गर्लफ्रेन्डको होइन याद आइदिइरहेको क्या अब।
लाइक यस कतै नै उसको यो के भन्छ त्यो, अब यो म जेल छिरिरहेको थिएँ त्यति बेला उसले यो के भन्छ गीत उसको एउटा ट्र्याकमा भनेको पनि छ क्या, but I can remember now होइन। यस तर भनेको छ उसले जेल छिर्दाखेरि म कुन चाहिँ ट्र्याकमा I can remember यार, बट यस भनेको थियो। उडाइदेला नि अर्कैले नि
तिहारमा फेरि गर्लफ्रेन्ड यार, what is this man?
कस्तो होइन, तिहारमा टक्क भन्नु खोजे अब तिहारको टाइममा टक्क अब गर्लफ्रेन्ड पनि मलाई भेट्ने भनेर हुन्छ नि, यतै तिहार पनि यसो देउसी सेउसी खेल्ने घुम्ने टाइपको इन्डियाबाट आइरहेको थियो क्या।
अँ अँ अँ
इन्डियाबाट भनेपछि यस हाम्रो के अरे अवन्तिका।
आइरहेको मान्छे होइन, म एयरपोर्ट लिनु जानुपर्ने मान्छे त्यता खोरतिर होइन, शनिबार शुक्रबार बिहिबार पछि होला, शुक्रबार निस्केन
हामी यस्तै त हो नि ब्रोमै उसले यो कुरा पनि यो ठ्याक्कै मेन्सन गरेको छ जस्तो लाग्यो मलाई। कुन चाहिँ यार हामी यस्तै त हो नि ब्रोमा हो कि कुन चाहिँमा चाहिँ भनेको छ?
भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या, हप्ता 10 दिनलाई।
Oh my God.
हप्ता 10 दिन म त त्यहाँ त म त
देउसिरे भनेर बस्न नि गाह्रो।
देउसिरे भनेर बस्न नि गाह्रो।
हामी यस्तै त हो नि ब्रो। यो कस्तो मजाको के सबैको जिब्रोमै छ।
ओए
कसैले केही गर्यो काहीँ कतै केही भयो, किन यस्तो गरे, हामी यस्तै त हो नि
अरबी जस्तो देख्दिरह यार।
हो नि ब्रो।
ब्रो। है, कसै केही गल्ती गर्यो भने हामी यस्तै त हो नि ब्रो। यो कसरी निक्ल्यो ब्रो यो गीत?
हामी यस्तै त हो नि ब्रो,
यो गीत बनाउँदा मैले गाली खान्छु भनेर पहिले सोच्नु भएको हुन्छ कि अथवा पछि त्यस्तो हुन्छ कि कसरी हुन्छ?
यस्तो त लाग्दैन होइन, जस इन्जोय गर्ने हो आफूले। अब गीत बनाउँदाखेरि कुनै गीत मलाई जे पाए त्यही लाग्यो भने म त्यो एक्सेप्टै गर्दिनँ कि आफ्नै पनि होइन, जस आफूलाई खतरा लाग्नु पऱ्यो, इन्जोय लाग्नु पऱ्यो। अब त्यो गाली साली खाने कुरा त अब के सोचिराख्नु होइन, गाली गरी चाहिँ रहेको छु त्यहाँ म गीतमा होइन,
त्यो चाहिँ सही हो है, म आफै गाली गरिरहेको छु होइन।
आफै गाली गरिरहेको छु त्यहाँ।
टिका टिप्पणी यताउता भयो भने त्यसलाई ठ्याक्कै एउटा गीत बनाइन् त्यसैबाट दिने।
हो त्यस्तै चिजले नै झन् मेरो गीतहरू त्यस्तै त्यस्तै खतरा निस्किरहेछ होइन, बरु अझै गाली गर।
यसो गरेर भिटेनले गीत निकालेर उता भिटेन पक्राउ परेर यो समाचार भनी छक्क पर्छ। गीत गाएको छ, केही मान्छे मारेको छैन, केही गरेको छैन, उसको आफ्नो एउटा स्टाइल छ, किन यो सब
त्यही त।
खै त्यो त थाहा छैन होइन, त्यही भएर म अलिक कन्फ्युज पनि हुन्छु क्या, म खतरै छु जस्तो लाग्छ बेला बेला।
ए यो चाहिँ हो, यतिको एटिट्युड चाहिँ हुनु पर्यो है।
एउटा त्यो पुलिस क्याम्पमा प्रोग्राम आएको छ, के गर्ने होला?
त्यो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि होइन,
के गर्ने सर?
गाइदिने के भयो त होइन?
त्यो मैले लगाएको त्यो थियो नि त्यो वर्दी, त्यही नै फेरि एकचोटि ल्याउनु पर्ला जस्तो छ। चुपै लगाएर बसे पनि नराम्रो त भएन नि त होइन, बरु त्यस्तो यदि केही आउँछ भने बग्न दिनुपर्छ होइन दाइ।
सो इमोसन्स कहिलेकाहीँ बग्न दिनुपर्छ।
अब त्यसरी पनि नजाउँ, बरु चुपै लगाएर बसौँ दाइ। अब घर छ घरमा आउला होइन, बरु दारसार खाएर बस्यौँला।
मैले तपाईँको नाम भनेको छैन, तपाईँले छोटो आफ्नो परिचय ऱ्याप मार्फत दिनुहोला।
म यता पनि जान्छु, जान्छु उता पनि, खासमा भन्नुपर्दा मेरो नाम समीर।
यो चाहिँ भएन है, जे पनि फ्रिस्टाइल भन्दैमा जे पनि यार।
माया लाग्छ मेरो सबैजना साथीभाइहरूको होइन, जसले मलाई लभ you भन्नुहुन्छ, त्यही भएर पनि।
स्पेसल वान भन्ने चाहिँ हुनुहुन्न अहिले तत्काललाई होइन?
त्यस्तो चाहिँ छैन, अहिले चाहिँ त्यस्तो चाहिँ छैन। अब रमाइलो छ को कुरा भइरहेछ, तर यहाँनिर सिरियस भइरहेछ होइन। सेल्फ इन्जोय, एउटा सिमसिमे पानी भन्दै हल्ला गरेर होइन, जो जो हल्ला गर्छ सँगसँगै रमाइलो त मान्यो नि त, सबैजना हामी मिलेर रमाइलो गऱ्यौँ कतिवटा कन्सर्ट हान्दाखेरि होइन, एकदम मजा आएको छ। त्यसले मलाई एकदमै के भन्ने अब राम्रै भाइब्स दिन्छ अहिले सम्झिँदाखेरि पनि। त्यो गाली भन्ने कुरा चाहिँ अब सानैदेखि खाँदै आइरहेको हो होइन, अब
पच्छ।
बालै लाग्दैन त्यो।
अब हामी एउटा चिज पनि गाउँदा हुँदै हुँदा हुँदै होइन, त्यो एउटा हुन्छ नि, एउटा त्यो सीमा हुन्छ नि त, त्यो अब सीमा भएपछि मान्छे त्यतिलाई चाहिँ अब अति नै छाडा हुन्छ। पहिला चाहिँ अब कुनै चिजले अलिकति मन दुख्छ, कुनैले अलिकति आफूलाई के हुन्छ हर्ट हुन्छ भने त्यो चिज बारम्बार बारम्बार भयो भनेपछि युज टु हुन्छ।
I tried a ton of AI work tools.
Wait, what, man?
Then I tried Monday.com. Game over. Monday.com is super easy to use.
अब यो चाहिँ एउटा युट्युब प्रिमियम नलिई भएन यार।
V10 चाहिँ किन नै भयो? त्यो V11 हुन्थ्यो, V12 हुन्थ्यो। तपाईँ त अहिले जुन बेलामा सुरु गर्नुभएको थियो तपाईँ त्योभन्दा अलिकति बढिसक्नु भएको छ।
कलेज पढ्न जाने बेला त्यो होइन 14-15 यस्तो वर्षको हुन्छ नि, त्यो टाइममा अब केटाहरूले यत्तिकै राख्दै सुन्दाखेरि खतरा लाग्दै होइन, ऱ्याप पनि सुरु गरिरह, ओहो यो नाम चाहिँ कडै छ यार जस्तो लाग्ने क्या। त्यो सुन्ने बित्तिकै खासै त्यस्तो मिनिङ छ जस्तो लाग्दैन। ठिक छ, अब त्यसलाई त्यही ठिक लाग्छ भने अब जसले जे बुझ्यो अब बुझोस् होइन, नाम चाहिँ बेस्ट लाग्छ मलाई।
तर खासमा चाहिँ त्यसको कुनै शाब्दिक अर्थ छैन, राइट?
त्यस्तो चाहिँ मिनिङ त्यो हुन्छ नि, अब जस्तै सागर भनेपछि पुरै समुद्र सागर टाइपको मिनिङ हुन्छ नि
त्यस्तो छैन, त्यस्तो छैन।
I can see tattoos on your body, होइन? So I think like every tattoo does have their own meaning, होइन?
मिनिङ छ।
जस्तो तपाईँको आँखाको तल यहाँ I drop जस्तो छ, त्यो चाहिँ के हो?
ए यो ड्रप भन्दा नि यो पुरै डिप डिप फिलिङ्स छ क्या।
भनिदिनु नि त यार, come on, I want to know about that deep deep feeling as well.
जस्तै अब यस्तो लागेर यस्तो लाग्न थालेको थियो क्या त्यति बेला चाहिँ होइन, जति राम्रो सोचे पनि टोक्या टोकै गर्न खोज्छ होइन। अब यो हुन्छ नि लोयल्टीले चाहिँ ठाउँ छोडिदियो, अब लोयल्टीले चाहिँ सुसाइड हान्यो मेरो लोयल्टीले होइन। अब म खतरा छैन, नो मर्सी होइन, माया लाग्दैन कसैको, त्यो खालको त्यो हिसाबले हो, तर लाग्छ पनि।
वा वा वा
त्यो त्यस्तो मिनिङ हो यो चाहिँ होइन, नो मर्सी हुन्छ नि।
अनि तपाईँको यो कानमा यो यसको
ए यसको त मिनिङ केही छैन, यो त फेसन हो होइन, स्वाग पनि दिनु पऱ्यो नि त।
अहिलेसम्म कसैको केही तपाईँले महत्त्वपूर्ण कुराहरू चोर्नु भएको छ?
मैले त चोरेको चाहिँ छैन मैले अहिलेसम्म, बरु मेरो चाहिँ चोर्थेँ बरु मान्छेहरूले।
के के चोरे?
मेरो अब स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो होइन, अनि त्यही हो, स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो, अनि घरमा अब नयाँ केही खेलौनाहरू छ भने त्योहरू चोरिदिन्थेँ होइन। अनि त्यो पछि मलाई नै सो गरिदिने क्या, अब मैले चोरेँ हेर भनेर चोर पनि आइदिने क्या अगाडि नै क्या। गिरीश दाइले पनि मलाई चिन्नुहुन्थेन होइन, अनि पछिपल्ट त्यो जुन दिन हामी भेट भयो, दाइले भ्लग स्लग हान्नु भएको थियो नि पुरै, त्यो हामी चिया पसलमा गएर होइन, त्यति बेला चिने हो दाइले मलाई फर्स्ट टाइम लाइफमा। अनि त्यसपछि चाहिँ अनि गिरीश दाइ त्यहाँबाट पनि नर्मली अब दाइको पुरै अब फेसबुकतिर अलि धेरै लाइक साइक रहेछ नि त, युट्युबतिर, अनि उसको जस्तो मास त्यस्तोमै दाइले अपलोड गरिदिनु भयो नि त। हाम्रो त फेसबुकमा कोही छैन होइन, दाजुभाइ मात्रै भात खायो खायो त्यो टाइपको होइन।
या त्यो चाहिँ हो, गिरीश दाईको चाहिँ ठुलो हात छ
हिप हप भनेको हिप यो भयो।
तर त्यो भिडियो जब के भन्छ गिरीश दाईले अपलोड गरेको छ नि, गिरीश दाईलाई पनि थाहा थिएन होला क्या त्यो भिडियो चाहिँ यति मासमा चाहिँ यतिजना मासमा चाहिँ गएर चाहिँ यस्तरी क्र्याक हुन्छ, यसरी विस्फोट हुन्छ भनेर चाहिँ गिरीश दाईलाई पनि थाहा थिएन होला क्या त्यो टाइममा नि। बट त्यो चुरोट भन्ने ट्र्याक होइन, बट टु बी अनेस्ट त्यति बेला 2014-15 को कुरा होला, तर त्यो ट्र्याकले चाहिँ one of the most view पाएको इन सर्ट टाइम, रातारात एकदमै के भन्छ फर्स्ट टाइम मैले सुनेको एकदमै त्यसरी हुन्छ नि मार्केटलाई नै पुरै अप ट्रेन्डमा गएर पुरै उनीहरू अप ट्रेन्ड नै ब्रेक गरिदिएको भनेको ट्र्याक चाहिँ मैले त्यही सुनेको थिएँ क्या। त्योभन्दा अगाडि चाहिँ मैले सायद सुनेको थिइनँ।
अनि हिप अप हिप बजाउनु हिप अप।
तर यार यो राम्रो लागेन यार। हिपहप भन्नै पर्दैन क्या हामीलाई, हेरेपछि पुग्छ क्या। हिपहप भन्नै पर्दैन क्या हामीलाई, हेरेपछि पुग्छ क्या।
स्टेजतिर चार्ज पनि थुप्रै लिनुहुन्छ, एक दुईवटा बेल्ट किन्न मिल्दैन कि त्यो स्टाइललाई हो यस्तो यहाँ तल लाउने चाहिँ।
यहाँसम्म चाहिँ पुग्यो तर तलैसम्म त गएको छैन नि त।
त्यही पुरै झरेको त छैन नि, होइन?
होइन,
मैले त लाउनै हुन्न भनेको छु त, यहाँसम्म त भनेको छु त, बुझ्नु भएन?
त्यहाँसम्म चाहिँ कसरी अड्किन्छ भनेर सोध्नु।
हजुर,
केले अड्किन्छ त्यहाँ चाहिँ, केले अड्किन्छ थाहा छ? बेल्टले हो क्या।
अहिलेसम्म कुनै क्रेजी, कोही क्रेजी फ्यान त नभनौँ, तर जो एकदमै तपाईँलाई एकदमै माया गर्नुहुने, एकदमै मनमा टच भएको त्यस्तो केही कुरा तपाईँसँग भएको छ फ्यानसँग?
छ, मनमा छ। अब त्यो बाहिर हुँदा, के अरे जापानमा हुँदाखेरि त्यो चाहिँ बिर्सिँदैन होला सायद। एउटा हुन्छ नि, एक महिनादेखि फलो गरेर रहेछ क्या उसले, एक महिनाभन्दा आउँदैछ नि थाहा पाएपछि, अनि त्यसपछि चाहिँ अनि गिफ्ट्सहरू यति धेरै किनेर राखेको रहेछ होइन। हुन त गिफ्ट पायो भनेर मैले भने होइन है फेरि।
लास्ट विकमा
यो हो खिमा नुडल।
ओइ के हो त्यो त पुरै भरि पुरा छ त यार।
ए मासु चाहिँ सब तल तल पऱ्यो जस्तो छ।
तपाईँहरूलाई हामीले खाएको देख्दाखेरि अलि उ लाग्दैन, खाउँ लाग्दैन।
यो चाहिँ मैले भ्लग खिचिरहेको छु।
भाइ त्यो मजाले एडिट गर।
ए हस्।
राख नराम्रो कुरा पाल्दै भाइ।
नराम्रो कुरा आउँदैन दाइ मेरो भ्लगमा, राम्रो राम्रो सुपरस्टार मात्रै आउँछ मेरो भ्लगमा।
म त हेर्दै अब, म त हेर्दै अब
म त हेर्दिनँ अब। अरे
म त हेर्दै अब, मलाई आयो भने हेर्छु।
हजुर दाइ।
अब त्यो हेर त्यो थाहा हुँदैन, आयो भने हेरिन्छ, त्यो हेर्दाखेरि पनि थाहा हुन्छ त्यहाँभित्र राम्रो नराम्रो त्यहाँ।
थाहा हुँदैन, ठिक ठिक।
कहाँबाट आउँछ थाहा छैन मलाई, त्यो आयो भने म हेर्छु।
नर्मली खोजेर चाहिँ हेर्नुहुन्न केही पनि, जे आउँछ त्यसलाई चाहिँ हजुर।
आयो भने हेर्छु। हेर्दाखेरि पनि नराम्रो लाग्यो भने फेरि तिमीलाई कम्प्लेन गर्छु नि फेरि।
हुन्छ ल, आफ्नो ख्याल राख्नु। लभ you दाइ। म लास्ट खुसी छु दाइ, भगवान कसम लास्ट यहाँ दाइ हेर्छु भाइ दाइ।
तिमी
दाइ जिस्काएको।
तिमी
दाइ जिस्काएको।
तिमी
लास्ट खुसी छु दाइ, भगवान कसम लास्ट यहाँ दाइ हेर्छु भाइ दाइ।
तिमी
दाइ जिस्काएको।
ला चुपिरह्यो।
गजब बेइज्जती। बिहान पनि चुरोट, बेलुका पनि चुरोट,
यस, यहीँबाट स्टार्ट भयो नि त उसको लाइफ।
बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो। कम्तीमा डो नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो। भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने।
Very nice. ल ज्योति मगर पो देख्दिरह यार अगाडि कस्तो। आइया। Okay, yeah, to be honest, like एउटा नोस्टाल्जिया टाइपको फिल भइदियो क्या ब्याक इन। यो चाहिँ रिसेन्ट डेजको भन्दा पनि यो भिटेनको लङ टाइम अगाडिदेखिको क्लिपहरू नै रहेछ। रिसेन्ट डेजको त त्यस्तो खासै मैले देखिनँ। या बट यो भिटेनलाई अब यस्तो हुन्छ नि नजिकबाट हेर्दाखेरि होइन कस्तो स्विट लाग्दैन कि यो मान्छे होइन। बट अब हामीले उसलाई जुन अब उस जति तरिकाले उसले अरू अरू भिडियोमा देखाउँछ उसलाई एकदम वाइल्ड टाइपको, एकदम गुन्डा टाइपको हुन्छ नि, एउटा नटी, एउटा गुन्स टाइपको देखिन्छ होइन। बट इन रियालिटी चाहिँ जब उसको मैले यसरी भिडियो इन्टरभ्यू हेर्छु लाइक एकदम स्विट लाग्छ कि त्यो मान्छे इनोसेन्ट टाइपको लाग्छ। तर त्यो इनोसेन्ट मान्छेलाई चाहिँ विभिन्न किसिमको दबाबहरूले, स्ट्रेसहरूले हुन्छ नि, विभिन्न चिजको कुराहरूले गर्दा उसलाई अलिकति bad boy turn ins sorry good boy turn ins to bad boy भन्ने टाइपको चाहिँ मलाई फिल हुन्छ क्या, मेरो आफ्नो ओन फिलिङ्स चाहिँ होइन। So yeah apart from that nice नै भन्छु, मजा इन्टरटेनिङ छ, हाँस्यो थोरै बिचबिचमा and yeah it's all right होइन। जस योबाट चाहिँ अझ मजाले भिटेनको बारेमा, त्यो उसको ट्याटुको बारेमा थाहा पाइयो होइन। एन्ड या उसलाई त्यो के भन्छ, उसको त्यो जेल हुँदाखेरि परेको के कस्तोहरू, उसको त्यो के भन्छ रियल लाइफमा त्यो भएको कुराहरू नै उसले के भन्छ त्यो उसको एउटा ट्र्याकमा भनेको पनि त्यो कुरा पनि थाहा पाइयो होइन। एन्ड त्यो के अरे रतन कार्कीलाई थुक्क मुला भन्ने चाहिँ लास्ट त्यो चाहिँ अति गजब बेइज्जती नै टाइपको सिट भइदियो त क्या। सो या नाइस, मजा लाग्यो होइन। जो डिफ्रेन्ट भिटेनको डिफ्रेन्ट रूप आज यो क्लिप थ्रु, यो भिडियो थ्रु हेर्न पाइयो। या thanks to Parbat Basnet brother होइन। सो we आउने टाइममा पनि यसरी नै ब्रदरको भिडियोहरू चाहिँ चेक गर्छु म है। सो या यति भन्दै I'll sign off now. तपाईँहरूलाई के कस्तो लाग्यो please comment below and yeah don't forget to subscribe my channels होइन। Till then stay real, keep vibing. It's Ajay signing out. Peace.